राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् आज कुरा गरौँ धनकारक ग्रहहरूको बारेमा केही विशेष चर्चा। सर्वप्रथम शुक्र ग्रह, जो कि शुक्र ग्रह जुन ग्रहसँग सम्बन्ध राख्छ त्यही ग्रहले व्यक्तिलाई जीवनमा समय समयमा धन दिलाउने हुन्छ। शुक्र र शनिको युति यदि कुण्डलीमा छ भनेदेखि पत्नी उमेरमा केही ठुली होलिन् अथवा उमेरको ग्याप कम्ती होला, तर धनको बाटो विवाहपछि पत्नीको माध्यमबाट नै खुल्ने हुन्छ। पत्नी जति परिपक्व होलिन् त्यति नै त्यो व्यक्तिको जीवनमा धन आउने मार्ग प्रशस्त हुन्छ। यदि कसैको कुण्डलीमा शुक्र र राहुको युति बनेको छ भनेदेखि त्यस्ता व्यक्तिले अलिकति मोडलिटी अथवा टसन, जति टसन देखाएर हिँड्छन् त्यति नै धन आउने बाटो तिनीहरूलाई खुल्ने हुन्छ। 10 रुपियाँ साथमा छ भनेदेखि 100 रुपियाँको हाक दिँदै हिँड्ने हुन्छन् र खुरुखुरु दाम पनि छाप्ने हुन्छन् त्यस्ता व्यक्तिहरू। तर त्यस्ता व्यक्तिहरूलाई धन आउने बाटो अलिकति सर्टकट पनि हुन जान्छ। सर्टकट माध्यमबाट धन कमाउने उपाय बढी त्यस्ता व्यक्तिहरूले लगाउँछन्। शुक्र र गुरुको युति बनेको छ भनेदेखि त्यस्ता व्यक्तिले आफ्नी पत्नीलाई अथवा जीवनसाथीलाई जति खुसी राख्न सको त्यति नै उनको धन आउने बाटो खुल्छ र साथमा ठुला बडाको आदर पनि जति गर्यो त्यति नै धन आउने बाटो खुल्छ। धर्मको निन्दा गर्ने र पत्नीको अपहेलना गर्ने, पत्नीलाई निन्दा गर्ने अथवा पत्नीसँग झैझगडा गर्ने हो भनेदेखि फेरि आएको धन पनि नष्ट भएर जाने हुन्छ। विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ कुण्डलीमा। यदि कसैको कुण्डलीमा यस्तो खालको युति छ भनेदेखि बुद्धिमानीपूर्वक कार्य गर्नुहोला। यसैगरी शुक्र र मङ्गलको युति साथमा बनेको छ भनेदेखि पार्टनर एकदमै जीवनसाथी अत्यन्त जोसिलो होलान्, साहसी होलान् र जति जोस, साहस र मेहनत गरेर अगाडि बढिएला त्यति नै धन आउने बाटो पनि खुल्ला। जग्गा जमिनको नजिक भए जति जग्गा जमिनसँग सम्बन्धित कारोबार गरिएला त्यति नै धन आउने बाटो पनि खुल्छ। शुक्र मङ्गलको युति भएका व्यक्तिहरूको बास धेरैजसो 2-3 तला घर भए पनि भुइँतलामा बास हुन्छ। यसैगरी शुक्र र बुधको युति बनेको छ भनेदेखि त्यस्तो व्यक्ति कहिल्यै पनि मन मैलो गरेर बस्नु हुँदैन, सधैँभरि मुस्कुराइरहने, प्रसन्न चित्त, आनन्दित भएर बस्नुपर्ने हुन्छ। खास गरेर त्यस्ता व्यक्तिहरूले आफ्ना फुपू, बहिनी, नन्द यिनीहरूलाई समय समयमा उपहार दिने हो भनेदेखि उनीहरूबाट फेरि धन आउने बाटो त्यताबाट खुल्न जान्छ। राधे